हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी Fundamentals of Thermodynamics in the Heat Transfer को पहिलो च्याप्टर थियो र पहिलो च्याप्टरको हामी थियोरिटिकल पोर्सनलाई सकाइदिएको छौँ र आजको यस भिडियो हामी न्युमेरिकल स्टार्ट गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, पास्ट इयरको एउटा न्युमेरिकल छ, यसलाई हामी सल्भ गर्छौँ है। यहाँ हेर्नुहोस्, A vessel shown has two compartments as shown in figure below. यहाँ फिगर पनि दिएको छ, दुईवटा कम्पार्टमेन्टहरू छन् हैन। एट डिफ्रेन्ट प्रेसर, यिनीहरू दुईटा बिच डिफ्रेन्ट डिफ्रेन्ट प्रेसर छ। The pressure gauge A reads 4 bars and B reads 2 bars. The barometric reading 760 mm of Hg. Calculate the reading of gauge C. Take rho equal to 13,600 kg per meter cube, G equal to 9.81 meter per second square. यसमा क्वेसनले के भनेको छ भन्दाखेरि हामीसँग दुईटा कम्पार्टमेन्टहरू छन्, दुईटा बिच डिफ्रेन्ट डिफ्रेन्ट प्रेसर छ। हामी यहाँ हेर्न सक्नुहुन्छ, कम्पार्टमेन्ट 1 छ, यो भनेको हाम्रो कम्पार्टमेन्ट 2 भयो। अनि हामीसँग तिनवटा प्रेसर गजहरू छन्, जुन प्रेसर मेजर गर्ने डिभाइसहरू मानौँ छन्। एउटा छ ए, बी र सी हैन। हामीले सीले मेजर गरेको प्रेसर छ, हामीले त्यो क्यालकुलेट गर्नुपर्ने रहेछ। अनि यहाँ यसको लागि प्रोसेस यस प्रकार रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, सल्युसन गिभेन छ। ब्यारोमेट्रिक रिडिङ भनेको ब्यारोमिटरले रिड गरेको रिडिङ हो। यसबाट हामी एटमोस्फेरिक प्रेसर निकाल्छौँ। यो कुरा हामी थ्योरिटिकल पोर्सनमै पढिसकेको छौँ योभन्दा पहिलाको भिडियोमा। अनि त्यसपछि हामी कति दिएको छ ब्यारोमेट्रिक रिडिङ भनेको 760 mm of Hg. Gauge pressure for A, एले रिड गरेको प्रेसर कति छ 4 बार्स, यसले कन्भर्जन गर्दाखेरि 400 किलो पास्कल हुन्छ। Gauge pressure for B, PB equal to 2 bars 200 kilo pascal, यसले कन्भर्जन गर्दाखेरि एटमोस्फेरिक प्रेसर निकालेको छौँ। रो एचजी जी जेड बार भनेको, रो एचजी भनेको डेन्सिटी अफ the mercury, किनकि मर्करी युज गर्छन् हाम्रो ब्यारोमिटरमा। ब्यारोमिटरमा हामी चाहिँ मर्करी युज गर्छौँ, त्यही भएर डेन्सिटी अफ the mercury यहाँ युज गरेका छौँ। 13,600 इन्टु जी भनेको हाम्रो 9.81 अनि इन्टु जेड ब्यारो भनेको कति रिडिङ छ एमएममा छ, त्यही भएर यसलाई 760 into 10 to the power minus 3 गरेछ यो मिटरमा कन्भर्ट गर्नको लागि। अनि यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 101.396 किलो पास्कल हाम्रो एटमोस्फेरिक प्रेसर आउँछ। त्यसपछि के छ प्रोसेस भन्दाखेरि यहाँ हेर्नुहोस्, तिनवटा हाम्रो प्रेसर गजहरू छन्, त्यही कुरा भनेको छ यहाँ। Pressure gauge A measures the pressure of compartment 2 relative to the atmospheric pressure. के भनेछ भन्दाखेरि प्रेसर ए हाम्रो च्याम्बरभन्दा बाहिर छ, हेर्न सक्नुहुन्छ यो कम्पार्टमेन्टमा त बाहिर छ, मतलब एटमोस्फियरमा छ। यसले कम्पार्टमेन्ट 2 को यहाँ हेर्न सक्नुहुन्छ, कम्पार्टमेन्ट 2 को प्रेसर मेजर गर्छ रिलेटिभ टु एटमोस्फियरको रिलेटिभमा, यसले कम्पार्टमेन्ट 2को प्रेसर मेजर गर्छ, यो कुरा यहाँ लेखेको छ। त्यसै गरी छ हाम्रो pressure gauge B measures the pressure of compartment of 2 relative to compartment 1। यहाँ हेर्न सक्नुहुन्छ, प्रेसर गज बीले कम्पार्टमेन्ट 2 कै प्रेसर मेजर गर्छ relative to compartment 1, relative to compartment 1, किनकि प्रेसर गज छ बी जुन कम्पार्टमेन्ट 1 भित्र छ, त्यही भएर रिलेटिभ टु कम्पार्टमेन्ट 1 भयो है। त्यसपछि के छ भन्दाखेरि the pressure gauge C measures the pressure of compartment 1 relative to atmosphere. यहाँ हेर्न सक्नुहुन्छ, फेरि यहाँ हुन्छ कम्पार्टमेन्ट 1 मा छ, सी भनेको हाम्रो एटमोस्फियरमा छ, बाहिर छ, कुनै पनि च्याम्बरमा छैन, त्यही भएर एटमोस्फेरिकको रिलेटिभमा कम्पार्टमेन्ट 1 को प्रेसर चाहिँ हाम्रो सीले मेजर गर्छ। यसकै प्रेसर हामीलाई निकाल्नु छ है, यसकै रिडिङ निकाल्नु छ, त्यही कुराले यहाँ लेखेको छ। यहाँ अब हेर्नुहोस्, अब absolute pressure of compartment 2, absolute pressure of compartment 2 कसरी निकाल्छौँ भन्दाखेरि absolute pressure of compartment 2 कसरी केले मेजर गरेको छ, एले मेजर गरेको छ। यहाँ हेर्नुहोस्, अब absolute pressure of compartment 2 equal to atmospheric pressure plus PA भनेको प्रेसर गज एले के को रिस्पेक्टमा मेजर गरेको छ, एटमोस्फेरिकको रिस्पेक्टमा हैन। अनि यसले रिड गरेको रिडिङ कति छ त्यही कुरालाई सम गरिदिएछ। यहाँ हेर्न सक्नुहुन्छ, एले मेजर गरेको प्रेसर अनि के को रेस्पेक्टमा मेजर गरेको छ, एटमोस्फियरको रेस्पेक्टमा, त्यही भएर यहाँ एटमोस्फेरिक प्रेसर सम गरेको छ। त्यो कुरा यहाँ लेख्दाखेरि एटमोस्फेरिक प्रेसर हामीसँग छ 101.396 प्लस हामी प्रेसर रिडिङ अफ ए भनेको मतलब कति छ भन्दाखेरि प्रेसर एले रिड गरेको प्रेसर 400 छ, त्यसरी सम गर्दाखेरि 500.396 किलो पास्कल हाम्रो absolute pressure of compartment 2 आउँछ। Similarly absolute pressure of compartment 2 नै गर्छौँ होइन, किनकि यसमा दुईवटा प्रेसर गजहरू छन्, एउटा बीको लागि पनि गर्छौँ। अब प्रेसर गज बीको रिडिङको लागि absolute pressure of compartment, sorry, compartment 2को लागि यहाँ छ प्रेसर गज, यहाँ of absolute pressure of compartment 2 equal to absolute pressure of 1 plus PB भनेको अब बीले पनि एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 2कै मेजर गर्छ विथ रेस्पेक्टमा के को रेस्पेक्टमा, 1को रेस्पेक्टमा। त्यही भएर कम्पार्टमेन्ट 1को रेस्पेक्टमा मेजर गर्ने भएकाले कम्पार्टमेन्ट 1को absolute pressure plus reading of pressure B भन्नेले यहीलाई सम गरेर हामी निकालिरहेछौँ के भन्नाले absolute pressure of compartment 2 है। त्यसपछि यही कुरालाई अब यसलाई एज it is राखेर पिबीलाई यता लाँदाखेरि राइट साइड लेफ्ट साइडतिर अनि हाम्रो यो यस्तो रिलेसन आउँछ। यसमा भ्यालु पुट गर्दाखेरि 500.396 minus 200 equal to 301.396 kilo pascal हाम्रो absolute pressure of compartment 1 आउँछ है। त्यसपछि रिडिङ कसरी निकाल्ने भन्दाखेरि प्रेसर गज सीको रिडिङ निकाल्नु छ हामीलाई। प्रेसर गज सीले पनि हाम्रो प्रेसर गज 1कै प्रेसर मेजर गर्छ, के को रेस्पेक्टमा, एटमोस्फियरको रेस्पेक्टमा। त्यही भएर यहाँ atmospheric pressure plus reading of pressure gauge सीको रिडिङ निकालेको छ होइन, कति प्रेसर रिड गरेको छ त्यही कुराले निकालेको छ। हामीसँग के को कुरा छ, हामी absolute pressure of compartment 1 छ अनि एटमोस्फेरिक प्रेसर छ। यसलाई एज it is यहीँ राखिदिउँ र यसलाई लेफ्टतिर लैजाउँ है, यो माइनस हुन्छ र यसको भ्यालु पुट गर्दाखेरि हामीसँग रिडिङ आउँछ, प्रेसर गज सीले मेजर गरेको रिडिङ आउँछ हाम्रो 200 किलो पास्कल। यही नै हाम्रो एन्सर हो है।